कुमार यादव, समय 4 मिनट।
सामान्य सभामुख महोदय, यही फागुन 2 गते बिहान 5 बजे वीरगञ्ज भन्सार कार्यालयका डीएसपी अमर खत्रीको नेतृत्वमा बाराको महागढीमाई नगरपालिकाको भुतही पुलनिर टोली गई किसानहरू आफ्नो खेतबाट आलु लिएर आइराखेको अवस्थामा, ट्र्याक्टरमा आलु लिएर आइराखेको अवस्थामा 4 जना किसान, सिराजुल मिया लगायत 4 जना किसानले विभिन्न ठाउँका कोतवालीका, पचरौता नगरपालिकाका, सुवर्णका 3 स्थानीय तहका किसानले आफ्नो ट्र्याक्टरमा आलु लिएर आइराखेको अवस्थामा त्यहाँ बल प्रयोग गरी किसानले वडाबाट लिएका सिफारिस खोसी त्यही ट्र्याक्टर धनी, त्यही ट्र्याक्टर चालकहरूलाई मोबाइल समेत खोसी बन्धक बनाई बन्धकै अवस्थामा राखी वीरगञ्ज भन्सार कार्यालयमा ल्याई त्यही किसान र त्यही ट्र्याक्टर चालकहरूसँग थुनामा राखी यो ट्र्याक्टर भन्सारमा बोर्डर एरियामा बेवारिसे अवस्थामा आलु लोड गरी बेवारिसे अवस्थामा तस्करले छोडी भागेको सहरजमिन मुचुल्का गराउने र ती ट्र्याक्टर र आलुलाई लिलामको प्रक्रियामा अगाडि बढाउने। भन्नुको अर्थ सरासर राज्यको मधेसप्रति, मधेसको जनताप्रति नीति नै हो दमन गर्ने। खास गरी जुन मधेस 2 नम्बर प्रदेश किसान हो, त्यहाँका किसानको उत्पादनलाई बन्द गरिदिने, आर्थिक बन्दी गर्ने, त्यहाँका आलु, बाख्रा, माछा, राङ्गा उत्पादनहरूलाई वडाको सिफारिस, स्थानीय तहको सिफारिसलाई खोसी बेवारिसी अवस्थामा बनाई र फेरि त्यही व्यक्तिसँग जो धनी हो, जो सवारी चालक हो, त्यसैलाई साक्षी राखी थुनामा थुन्ने र साक्षी राखी त्यसलाई छोड्ने र त्यसको सम्पत्ति जफत गर्ने र मुद्दा चलाउने राज्यको नियत हो कि त्यो अमर खत्रीको बदमासी हो? राज्यले जवाब दिनुपर्छ। राज्यको नियत हो भने हामी के बुझ्छौँ भने राज्यले, यो सरकारले 2 नम्बर प्रदेशसँग जो खास गरी त्यहाँका किसान छन् त्यो किसानलाई आर्थिक नाकाबन्दी गर्ने र त्यहाँको जनजीवन नै प्रभावित पार्ने उद्देश्य लिएको छ कि हामीले शङ्का लाग्न गएको छ। यदि राज्यको नियत छैन, त्यो प्रहरीको बदमासी हो, अमर खत्रीको बदमासी हो भने त्यो प्रहरीलाई राज्यले छानबिन गरी कारवाही गर्ने कि नगर्ने? त्यहाँका जनताले जो आलु उत्पादन गरे आफ्नो ट्र्याक्टरमा या भाडाको ट्र्याक्टरमा लोड गरी वडाको सिफारिस लिई बजारमा सहज तरिकाले बिक्री वितरण गर्न पाउने कि नपाउने र बिक्री वितरण गर्नेमा समातिएको छ, कारवाही गरिएको छ, झुट्ठा मुद्दा बनाइएको छ, झुट्ठा मुद्दा फिर्ताली, छानबिन गरी झुट्ठा मुद्दा फिर्ताली दोषीलाई कारवाही गर्ने कि नगर्ने? राज्यले कानुनको जनताले प्रत्याभूति दिने कि नदिने र त्यो जनताको क्षतिपूर्ति सरकारले तिर्ने कि नतिर्ने र त्यो दोषीलाई कारवाही गर्ने कि नगर्ने? यो गम्भीर प्रश्न खडा भएको छ। राज्यसँग सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु, जनताले आफ्नो उत्पादन, किसानले आफ्नो उत्पादन सहज तरिकाले बजारसम्म बेच्न पाउनुपर्छ र जुन बदमासी गरिएको छ पटक पटक दसैँदेखि माछा, खसी, आलु, तरकारी र राङ्गा 4 थरीको उत्पादनहरूलाई आर्थिक नाकाबन्दीको रूप लगाइएको त्यहाँका भन्सारका डीएसपीबाट, भन्सारका अधिकारीहरूबाट त्यसलाई छानबिन होस्, दोषीलाई कारवाही होस् र किसानको क्षतिपूर्ति मागको लागि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।